भोजपुरे कोर्टमा दिइनछु भने त के सिरुपातेले स्वाट।
हेलो गाइस।
फुलहरू कान्छी त्यस्तो गर्नुहुन्न छोरो। ल।
तपाईँले त्यस्तो भनेपछि किन
पर उसमा हाल्नुहोस् मेरो क्या, नकराउनु न हौ मलाई।
हेलो गाइज, सेवा सम्पूर्णमा नमस्कार। Welcome back to the सुम्निमा पारुहाङ चिन्डेडाँडा भ्लग।
नरुनु न, किन रुनु भएको? रुनु हुँदैन। मेरो छोरीलाई चाहिँ मैले छोडिराखेँ भनेर रुनु भयो। ल खै खै खै, नरुनु न, नरुनु न, ज्ञानी छोरी पनि रुन्छ नि त, रुँदैन नि है सानो। ल तपाईँको पछाडि देखाउनु त सानो, पछाडि देखाउनु त, पछाडि देखाउनु न, पछाडि हौ, पछाडि देखाउनु त के लेखेको छ। आयो। ल सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डेडाँडा भ्लगमा। मेरो छोरी चाहिँ ऊ ऊ गर्दै रुइराख्नु भएको छ, तर पनि केही भएको चाहिँ होइन, होइन। मलाई साह्रै झ्याउ लाग्छ क्या बच्चाहरू चलेको, अनि उसको चिम्टी मैले फ्यालिदिएको रुन्छ क्या यत्तिकै। अनि के भन्छ, ल आज 20 गते है, भोलि चुनाव। हल्ला नगर्नु न छोरी। फागुन 21 गते पनि आज भोलि पर्सि गन्दा गन्दै आइगयो, भोलि भोट हाल्ने दिन है। आज 20 गते चाहिँ हामी फेरि पनि साँझ पख सुम्निमा पारुहाङतिरको अपडेट लिन छोरीसँग उकालो हिँड्यौँ। यो डोको चाहिँ किन बोकेको भन्नुहुन्छ होला, चोरहरूले मेरो केरै एक घडी चोरेर लगेछ नि त नि, एक घडी पुरै क्या कटक हानेर लगेछ कहिले है। 2-3 दिन ननिस्केको, 3 दिन होला म ननिस्केको, चैन पल्टेछ क्या, कुन चाहिँको खानै नपाएको, त्यो कुन चाहिँ हन्तकालेले लगेछ। हन्तकाले भनेको चाहिँ त्यो कङ्गाल क्या, खान नपाउने है। फेरि अरू अरू सोच्नु होला है, मेरो भाषामा हन्तकाले भन्छु त्यस्तोलाई। अनि त्यस्तोले लगेछ होइन। जम्मा 4 घडी थियो, अब 3 घडी छ, 3 घडीमा एक घडी चाहिँ छिप्पिनु छिप्पिनु खोजेको छ। अब गर्मीमा त पाक्छ नि त, त्यही भएर चाहिँ त्यो पनि काटेर लानु पर्यो। अनि सुँगुरलाई चारो पनि यहाँ बोरामा छ दाना, अनि दिँदै दिँदै चाहिँ हामी हिँडेको है। हजुरहरूलाई थाहा छ नि, म कि बिहानको चारो दिँदै निस्किन्छु कि बेलुकाको चारो दिँदै निस्किन्छु होइन। अस्ति नै मैले भनेँ नि, अब यति नगरिकन सुई सुई क्यामेरा मात्र बोकेर हिँड्यो भने त घरमा फेरि फर्केर नआउँदा नि हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ काममा, म चाहिँ काममा जाँदै जाँदै, पशुपतिको दर्शन सित्राको व्यापार भने जस्तो होइन, मेरो आफ्नो कामको समयलाई नै बाँडीचुँडी सुम्निमा पारुहाङको थानमा पनि यसो अपडेट लिन पुग्छु। मैले त्यहाँनिर काम गर्नु पर्यो रहेछ भने पनि यही मेरो समयलाई नै सदुपयोग गर्छु, किनभने मेरो जति बेला चाहिँ काम गर्छु नि त्यो कामलाई नै, त्यो कामको समयलाई नै सदुपयोग गर्छु क्या। सो हामी हिँड्यौँ है त, हिँड्नुहोस्। सानो के खानु भएको? उठ्नु न प्लिज, उठ्नु। सरी नि त मेरो छोरो, सरी। हजुर उठ्नुहोस्, ल हिँड्नु हिँड्नु। United dance academy. हजुर। ल कसरी माया गर्दिनँ त नि मेरो छोरीलाई, गर्छु नि। कसरी उनीहरूले कसले गर्छ लु भन्नु त, कसले गर्छ? ऊ गरे त माया, लु हिँड्नु, गर्छु नि। माया गर्छु अनि लुगाइलाई पठाउँछु। कसरी? तपाईँ आफै त रुनुहुन्छ नि, स्कुल जाँदा नि आफै रुनुहुन्छ, यति सानो सानो कुरामा निहुँ खोज्नुहुन्छ। अनि त्यो चाहिँ मैले रुवाएको हो त। किनिदिन्छु, किनिदिन्छु, ल किनिदिन्छु, किनिदिन्छु हौ। सरी नि त, सरी भनिसकेँ त हौ। आफ्नो आमालाई नि सरी नदिने, सरी नि त। ल सरी साने। यहाँ आएपछि यो फुलको भिडियो नबनाइकन मलाई जानै मन लाग्दैन कि, यो फुलबारीको। आउँछु हौ सानो, आउँछु। लैजाऊ क्या हो टपक्कै टिपेर।
छिटो आउनु है। यो छोरी बिच्केको बिच्केकै छ आज, किनभने अगाडि नै खेल्नु जाने भन्दै थियो, मैले नदिएको नि त नि, त्यही भएर।
भएपछि मात्र आउनु त्यो बाटोदेखि।
कस्तो भएपछि कस्तो कस्तो
जब म जिउँदैछु तब चाहिँ त्यो बाटो जाँदैन, म मरेपछि आउनु त्यो बाटोदेखि।
आयो, तपाईँलाई चाहिँ कसले यस्तो बोल्नु सिकाउँछ छोरी? म पिड्छु है, तपाईँ के के नबोल्नु है सानो। मेरो यहाँनिर काँध गलिसक्यो, तपाईँ चाहिँ खालि के के बोलिबस्नुहुन्छ।
बोल्नु म।
अबे ज्ञानी छोरी पनि त्यस्तो बोल्छ सानो, तपाईँ ज्ञानी हुनु है।
अनि तपाईँ पनि ज्ञानी हुनु, त्यत्रो रिसाउनु।
हस्, ओके सानो, हुन्छ। ऊ त्यो फोहोर टिप्नु त सानो, कुन चाहिँ खाएर त्यहीँ छोडेको। टिपेर ल्याउनुहोस् छोलो। तलदेखि फुल भचाउँछन् ऊ तलबाट, अनि ल्याउँछ यहीँ फ्याँक्छ। कस्तो पापीहरू हो छ्या। फुलहरू कान्छी त्यस्तो गर्नुहुन्न छोरो। ल
तपाईँले त्यस्तो भनेपछि किन
पर उसमा हाल्नुहोस् मेरो क्या, नकराउनु न हौ मलाई।
नगर्नु? किन नगर्नु? हानिदिन्छु नि।
ए बत्ती बाल्नु पो जानुभएको रहेछ, सक्नुहुन्छ?
चाप्छु त म, तपाईँ त होइन त लुङ्किनी।
लुकी ल, thank you मेरो बेबी। लु आउनु। खोइ
तर त्यो केटीलाई ओभर उसको टाउको त ऊ नै फ्याँकिदिनु।
केटी होइन है त्यो, अन्टी हो, अन्टी। अन्टी फुपू पो पर्नुहुन्छ त, अन्टी पनि होइन। लु छिटो ऊ उयो गर्नु, फुल चढाउनु, फुल चढाउनु ल।
टाउको ठोकेको मन पर्छ होइन?
हो मनपर्छ। जय सुम्निमा पारुहाङ। ल सधैँ उस्तै छ, त्यस्तो नयाँ कुरा केही पनि। छोरी केरा काट्ने हो नि सानो, केरा काट्ने हो ल, टुई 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 नहिँड्नु ल हजुर। हस् मेरो छोरी, तपाईँ ज्ञानी छोरी। अब यो के भन्छ सजीवन पनि दिनदिनै हेर्दैछु, कुन दिन मेरो आँखा छलेर टप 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 टिपेर लान्छ होला। ठिकै छ, लगे पनि है सजीवन। एक छक त कति धेरै फुलेको छ क्या, बुढो भयो त्यो बोट पनि। ओहो मेरो यहाँ दाउराहरू पनि काटेर लानुपर्ने। ला सानो, यहाँ हाम्रो दाउरा पनि लानुपर्ने हो। ल आउनु सानो, यहाँ तल काटौँ ल। पर सुम्निमा पारुहाङ थानकै छेउको त्यो हुन्छ नि बोरी, बोरा क्या भरिएको थियो, यहाँनिर सार्नु भएछ।
डङ डङ बनाउँदैछ।
गनाउँछ नि यो भित्र। यो दाउरा काटेर लानु केले नदिएको साथीहरू, मलाई केले नदिएको। आउनु त सानो, बसिसक्नु छैन यहाँ। अबै हगेर त्यो भित्र त के हो के हो नि, त्यो भित्र नि। ए हेर्नु त, ऊ त्यो बोटको लगेछ नि त ऊ। यो खुकुरीले नै काटेको छ क्या च्वाट्टै, ऊ खुकुरीले नै काटेर लगेको छ। अन्त मैले चाहिँ यो चाहिँ अब लगौँ कि भनेको, तर बिचरा भएकै छैन। ए यसै च्वाट्टै काटेर लगेको छ। कुन चाहिँ पापीहरू हो छ्या, म त अर्काको बाली नली उठाइदिन पनि कस्तो अप्ठ्यारो नलागेको है।
बोटै काटिदिनु भयो त तैँले त।
अनि म त सक्नु पर्यो नि त माथिको त, अनि बोटै त हो नि। अब यो घाँस लान्छ होला, काकाले लानुहुन्छ। अब यो दुई घरी छ, यिनीहरू पनि कुन कुनले लान्छ होला। ठिकै छ, लगे पनि लगोस्, के चाहिँ गर्नु त। आँखाले देख्यो भने त फेरि म त यसरी छक्कै ओ भोजपुरे कोर्टमा दिइनछु भने त के सिरुपातेले स्वाट गरेर क्या। के पो क्या यो हुन्छ नि, के पो नाम पनि भुलेँ।
आफ्नै घरको केरा भएको चाहिँ उसले पनि मिठो हुन्छ नि।
लु यस्तो उचाल्दै गरेको नि मजाले। ल है, गरम पो रहेछ हौ।
गर्नु त हुन्छ नि हल्का।
छ्या कस्तो हिलिक हिलिक भएको यो।
मासु बोकेको जस्तो। यो दाना, ओइ दाना चाहिँ कहाँ गयो? मेरो केस अघि मात्र धुएको। हरेकचोटि भनिरहेको हुन्छु मैले जे गर्छु सुम्निमा पारुहाङ प्रतिमा स्थलतिर चाहिँ, स्थलभित्र चाहिँ जे गर्छु क्यामेरा अगाडि गर्छु भनेर चाहिँ हजुरहरूलाई मैले भनिरहेको हुन्छु। मैले यो एक घरी केरा चाहिँ लाँदैछु, किनभने अस्तिको एक घरी पनि मजाले पाक्नै दिएन, माथि माथिको ठुलो ठुलो छानेर लगी त हालेछ। अनि आज पनि त्यो एक दुईवटा चाहिँ पाक्नु पाक्नु खोजिरहेको थिएँ, हिजो अस्ति मात्रै देखिराखेको, 3 दिन नआएको स्वाट्टै काटेर लगिहालेछ। अनि यो चाहिँ हल्का हल्का कलिलै छ नि त, तर पनि यो केरा चाहिँ पाक्छ के, यतिको भयो भने पाक्छ। लोभले भन्दा पनि यस्तो हो, हल्का मात्र उयो भयो भने त्यो हिजो अस्ति लिएको मेरो पाठाहरू छ नि त, सुँगुरको पाठाहरू, अनि हल्का मात्रै गल्न खोज्यो भने पनि त्यो पाठाहरूलाई दिन्छु क्या, केरा खुवाउनु राम्रो हो नि त नि। त्यसले गर्दा मजाले पाक्यो भने चाहिँ मै खान्छु। भन्नुहोस् त कान्छी, के पो अरे तपाईँले भन्नुभएको, भन्नु न प्लिज, भन्नु न। अघि क्या के पो भन्नुहुँदै थियो?
तपाईँको जे पनि म काम गरिदिन्छु नि, त्यसको पैसा दिनु ल।
मैले काम
थोरै काम गरेँ भने नि 10 रुपियाँ होइन, अनि अलिक धेरै काम गरेँ भने नि 50 रुपियाँ, अनि त्योभन्दा धेरै काम गरेँ भने 100 रुपियाँ दिनुहोस्।
अनि त्यो पैसा चाहिँ के गर्नुहुन्छ नि?
त्यो पैसाले म ताईको, दादाको हो, अनि मेरो, अनि पापाको बर्थडेको लागि नि के के किन्छु।
हजुर, हो र? हस् हुन्छ, अबदेखि दिन्छु ल। अनि हाम्रो युट्युबबाट पैसा आएपछि दिन्छु नि ल। हुन्छ कि हुन्न? हुन्छ कि हुन्न?
आफ्नै खातादेखि ट्रान्सफर गर्नु।
तपाईँको कुन खातामा? पिकी ब्याङ्कमा?
पिङ्की ब्याङ्कमा होइन हौ त, म काम गरेँ भने तपाईँकै ऊ ब्यागहरूदेखि दिनु न।
कुन ब्याङ्कमा? आमामा, त्यो कुकुर चाहिँ के भएको? त्यो लाज पचुवा के गरेको त्यो लाज पचेको?
संस्कृति भनेको थाहा छैन नि।
श्रम संस्कृति भनेर थाहा छैन अरे। यो कुकुरलाई के थाहा छैन अरे छोरी
संस्कृति
भनेर थाहा छैन होइन, बुझाउनु त। ल साथीहरू, हामी चाहिँ छोरीसँग लाग्यौँ। अब कुकुरले खुट्टा उचाल्दै रहेछ। हान्नु हान्नु, थुक्क अलिक हान्नु न, थुक्क हान्नु न। कुकुरलाई अरे संस्कार भनेको थाहा छैन भन्नु खोजेको होला, श्रम संस्कृति भनेको थाहा छैन भन्छ क्या छोरी, कस्तो हँसाउँछ हौ छ्या।
होइन त, श्रम भनेको राम्रो सोचै छैन।
अनि के भएको मेरो छोरी है, उसलाई क्या यति पनि काम गर्यो भने मैले पैसा दिनु रे, उसको के भन्छ मेहनतको पैसा चाहियो अरे। के भन्दाखेरि क्यामेरा समाउनु सघायो भने पनि पैसा दिनु रे क्या। के भएको?
घरको केही काम
ए घरको के के काम गर्यो भने पनि दिनु। ए फुपू कहाँ हिँड्नु भएको? अन्त तपाईँ रिस गरेर आउनु नि त, म चाहिँ चारो दिनु पर्दैन।
म त बस्छु अनि जान्छु भन्छ।
रिस नउठाउनु है। ल ल ल, म चारो दिँदै गर्छु, आउनु।
ल तपाईँको यो सोप
झुटु नि, झुट बोल्नुहुन्छ
के हो?
सोप
तपाईँ।
ए ऊ सोप काकाले दिनुहुँदैछ, ल्याउनु त सानो, ल्याउनु। केरा त नि एक घडी त काटेर लगेछ त, कुन चाहिँ पापीहरूको काम?
त्यस्तो
पाक्नु खोजिरहेको थियो, एक दुई दिनमा लान्छु भनेको,
म अहिले भरे आउँछु।
फालफुरीको मान्छेहरू यहाँ हुन्छ भन्छ त।
अनि छक्कै होइन?
सरम नलाग्ने।
होइन, त्यो काट्दै काट्दै गरेको मान्छेले देख्छ कि भन्ने नि कस्तो।
यस्तो राति लगायो कि दिनमा? दिनमा भने त तलको श्रमहरूवाला पनि बस्ने हेर्नु आउँछ त मान्छे।
अन्त दिनभरि त त्यो सेक्रेटरीहरू बस्छ नि त,
कि राति लान्छ होइन होला?
सेक्रेटरीहरू नि के सेक्रेटरी, खोइ
काम छैन अन्त म भन्छु दिनमा यता अलिक घुम्नु।
खोइ के भनौँ भने के भनौँ, ढुङ्गो टिपी के हानौँ भने जस्तै भइरहेछ। रातै पर्छ हौ एकैछिन, तर हामी 6 बजी त निस्केको बेबीसँग है, एकैछिनमा रात पर्छ भने अब गएर खानापिना कति बेला के गर्दा गर्दा अहिले हुन्छ हेर्नु न। अनि बेबीलाई चाहिँ फेरि खेल्नुको मात्रै कुरा हुन्छ बच्चाहरूलाई चाहिँ, त्यहाँ खेलाउँछु भनेर खासमा साथी ल्याएको, नपसी नछोड्ने अरे के।